धन्यवाद गीत गाइदिनु भएकोमा। हो, आधुनिकताको नाममा सुखको खोजीमा हामीले नेपाललाई नेपालमै बसेर पनि भुलिरहेका छौँ, विदेश गएर पनि भुलिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया जगाउनका लागि एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो संस्कृतिको नाम नै श्रम संस्कृति भएको कुरामा यहाँहरू सबैजनालाई सहर्ष निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो देशको माया हामीलाई लाग्छ? कति लाग्छ? कति लाग्छ? कति लाग्छ? हो, त्यतिको माया लाग्नुपर्छ देशको। यो देशको माया हामी सबैको छातीभित्र हुनुपर्छ। यदि यो देशको माया हाम्रो छातीभित्र छैन भने देश रहला नरहला भन्ने दिन आइसकेको कुरा मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशप्रतिको प्रेम जगाउनका लागि निस्केको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दमक, कस्तो मजाको नाम, दमक, चमक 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 भन्नुहोस् त। दमक चमक चमक चमक, दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ लमक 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 अगाडि लम्किएको छ दमक। बधाई छ यहाँहरू सबैजनाले यत्रो ठुलो सहभागितामा हामीलाई स्वागत गर्नुभएको छ, श्रम संस्कृतिलाई स्वागत गर्नुभएको छ, देशलाई माया गर्नुपर्छ भन्ने अभियानलाई स्वागत गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी।